देखाउनु पनि त परेन अलिकति। अब अलिकति त्यहाँ बरु अलिकति यतातिर उ गरेर भन्छ कि के गरेर हुन्छ, अलिकति हातमा महँगो फोन लियो भने सायद मलाई अरूले खिच्ने बेलामा इज्जत देला। सामानबाट इज्जत खोज्नेहरू थुप्रै छन्। त्यसैले वस्तु या सामान देखाएर इज्जतलाई नबढाउनुहोस्। जहाँ बोलीमा मिठास छ, जहाँ व्यवहारमा सुन्दरता छ, जहाँ विचारमा शुभ भावना र श्रेष्ठ भावना छ, जहाँ कल्याणकारी सोच छ, त्यहाँ खुसी, शान्ति, इज्जत, आनन्द जहाँ ऊ उपस्थित हुन्छ त्यहीँ जान्छ। कसैले एउटा राम्रो पर्फ्युम लगाएर हिँडेको छ भने ऊ जहाँ जान्छ नि त्यो सुगन्ध उसले त्यहीँ बोकेर जान्छ। त्यसैले आध्यात्मिकता भनेको जीवनमा त्यो शान्ति, त्यो सुकुन, त्यो खुसीलाई बोकेर हिँड्नु। यति सहज चिज, यति सहज चिज, गाह्रो केमा छ? गाह्रो हाम्रो मनभित्रको गाँठो। हामीले सामान थुपारे जस्तै घरमा नयाँ वासिङ मेसिन, नयाँ कार, नयाँ मोबाइल, है, त्यो महँगो महँगो चिज हामीले कलेक्ट गरे जस्तै, राम्रो साडी, राम्रो ड्रेस थुपारे जस्तै कसैले बोलेका नराम्रा शब्द, कसैका नराम्रा व्यवहार, कसैले दिएको धोकालाई हामी थुपारेर हिँडिरहेका छौँ अनि कोसिस गरिरहेका छौँ खुसी हुने। जसको हृदयमा अर्काको कमी कमजोरी र गल्ती थुप्रिएको छ, जसको अन्तर्मनमा अरूप्रति घृणा र ईर्ष्याको भावना छ, यो धरतीको जुनसुकै कुनामा जाओस् ऊ कहीँ पनि खुसी हुन सक्दैन। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको कसैको गल्तीलाई बोकेर हिँड्नु होइन। आध्यात्मिक जीवन जिउनु भनेको हरेकको गल्तीलाई माफ। कहीँ यस्तो लाग्छ कि मैले जीवनभर गरेको मेरो गल्तीलाई उस ईश्वरले, उस परमात्माले, उस गडले मलाई क्षमा गरिदियोस् भन्ने मेरो चाहना छ भने मैले पनि आजदेखि हरेक एकको गल्ती, हरेकको उसलाई बिर्सिदिनु सकिन्छ, सकिँदैन, क्षमा दिनुहोस्। किनकि जबसम्म अर्काको कमी कमजोरी र गल्ती हाम्रो मनभित्र छ, मन उसको होइन हाम्रो खान्छ। ऊ त सुकुनले सुत्न सक्छ, तर खुद न सुकुनले सुत्न सक्छौँ, न मिठो भोजन खाँदा स्वाद लिई लिई खान सक्छौँ। यदि मनमा कसैको कमी कमजोरी र गल्ती थुप्रिएको छ भने उसले जति नै राम्रो होटलमा बसे पनि, जति नै महँगो ड्रेस लगाए पनि, जति नै मिठो भोजन खाए पनि त्यसको सही मिठास आउँदैन। त्यसैले हामी यति गर्न सक्छौँ। आध्यात्मिकताको सुरुवात गरौँ, आजबाट गरौँ। कतिजना तयार हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। तयार त सबै हुनुहुन्छ। कसैले आधा उठाउनु भयो, आधा मात्रै गर्ने तयार छ। अच्छा, पुरा हो, ठिक छ, खुसी लाग्यो सबैले उठाउनु भयो। सिधा बसिदिनुहोस्, सिधा बसिदिनुहोस्। ओके, सिधा बस्नुहोस्। खुट्टालाई दुईटै खुट्टाले जमिनमा टच गर्नुहोस्। सिधा बस्नुहोस्। बस एक पलको लागि आँखा बन्द गरिदिनुहोस्। हुन त हाम्रो जो हामी योग मेडिटेसन सिकाउँछौँ त्यसलाई हामी राजयोग मेडिटेसन, यो ओपन आइज मेडिटेसन हो, हामी खुल्ला आँखाले गर्छौँ। तर हजुरहरू त्यसरी डेली गर्ने प्र्याक्टिस छैन, त्यसो भएको हुनाले एकछिन आँखालाई बन्द गर्नुहोस्। मनमा थुप्रै थुप्रै विचारहरू छन्, विचारको पछाडि नलाग्नुहोस्, बस विचारलाई राम्रो बनाउनुहोस्। मलाई आध्यात्मिक जीवन जिउनु छ, सुकुनको जिन्दगी जिउनु छ। घरमा सुख शान्ति तब आउँछ जब मेरो अन्तर्मनमा शुभ भाव आउँछ, श्रेष्ठ विचार आउँछ। जसरी घरभित्र कसैको फोहोरलाई हामी घरभित्र लैजाँदैनौँ, कसैको कमी कमजोरी र गल्तीलाई मनभित्र नल्याउनुहोस्। जीवनमा कसैले दिएको चोट, जीवनमा कसैले बोलेका नराम्रा शब्द, कसैले गरेका नराम्रो व्यवहारलाई बोकेर हिँड्नु भनेको अर्काको फोहोरलाई आफूभित्र थुपार्नु हो। नयाँ जिन्दगी जिउनु छ, बस सर्वप्रति शुभ भाव राख्नुहोस्। जसले जुन जुन हिसाबले मसँग जुन किसिमको व्यवहार गरेको थियो, सायद मैले पनि कसैलाई त्यो नराम्रो व्यवहार गरेको थिएँ होला। परमात्माले, गड, ईश्वर भगवानले मेरो गल्तीलाई माफ गरिदियोस्। ईश्वरले पनि माथि मुस्कुराउँदै भन्नुहुँदैछ, मेरो प्यारो बच्चा, पहिला तिमी अरूको गल्तीलाई माफ गरिदेऊ, तिम्रो गल्तीलाई म माफ गरिदिनेछु। बस सबको गल्ती माफ, सबले दिएको चोट माफ। बस जस्तो सुकै पीडा दिने सम्बन्ध किन नहोस्, जस्तो सुकै दुःख दिने व्यक्ति किन नहोस्, जतिसुकै ठुलो धोका दिने धोकेबाज किन नहोस्, हरेकको गल्तीलाई माफ। मनलाई विशाल बनाउनुहोस्, भावनालाई श्रेष्ठ बनाउनुहोस्, सर्वप्रति कल्याणकारी भावना जीवनलाई सुखमय बनाउनु छ। मन शान्त, शीतल, सबको प्रति कल्याणकारी भावना, सबको गल्ती माफ। महसुस गर्नुहोस्, जसरी मैले अरूको गल्तीलाई माफ दिँदैछु, भगवान मेरो गल्तीलाई माफी दिँदै हुनुहुन्छ। हर एक एक सम्बन्ध, एक एकले दिएको चोट, एक एक व्यक्तिले दिएको धोका, पीडा, सबको गल्ती माफ। स्वयं ईश्वर पनि आज म देखेर खुसी हुनुहुन्छ। सायद भगवान पनि भन्दै हुनुहुन्छ कि तिमी साधारण होइनौ, तिमी असाधारण छौ, तिमी महान छौ। तिम्रो महान कर्तव्यको लागि तिमीलाई यो धरतीमा पठाएको हो। ईश्वरलाई पनि गर्व छ। मन शान्त, हल्कापनको महसुस गर्दै त्यो हरेकलाई माफी। आज ती व्यक्तिहरू हजुरको अगाडि हात जोडेर नतमस्तक हुँदैछ, मेरो यत्रो गल्तीलाई हजुरले माफ गरिदिनु भयो, हजुर जस्तो दयालु कृपालुलाई मैले चोट पुर्याएँ, मलाई क्षमा गर्नुहोस्। उसले क्षमा याचना गर्दैछ, महसुस गर्नुहोस्। बस हरेकको गल्तीलाई माफ। जीवनमा कहीँ कतै बाल्यकालदेखि आजसम्म यदि मेरो कुनै बाणीले, मेरो कुनै व्यवहारले यदि कसैलाई चोट पुगेको छ भने ती व्यक्तिसँग पनि ईश्वरलाई सम्झिँदै क्षमा याचना गर्नुहोस्। सायद मेरो मुखबाट निस्केको शब्दले कसैलाई चोट पुगेको भए, मेरो व्यवहारले कसैको मनमा घाउ लगाएको भए, चाहे त्यो उमेरमा, पद पोजिसनमा सानो किन नहोस्, ठुलो किन नहोस्, हरेक प्रति क्षमा याचना गर्नुहोस्। मनलाई शान्त राख्नुहोस्। उसले पनि आफूलाई क्षमा दिएको। जब हामीलाई अरूले क्षमा दिन्छ, ईश्वरले हाम्रो हरेक गल्तीलाई माफी गरिदिनुहुनेछ। मन शान्त, एकदमै खुसी हुनुहोस्, मनलाई हल्का बनाउनुहोस्, एकदमै हल्का, लाइट, हल्का। अब बिस्तारै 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 आँखा खोल्नुहोस्। बस भावनाको शुद्धिकरण हो। आध्यात्मिक जीवन जिउनु भनेको आफ्नो मनलाई पखाल्नु हो। मन्दिरमा मूर्तिको त हामी स्नान गराउँछौँ, शिवलिङ्गलाई पानीले मात्रै नभएर दुधले पनि धुन्छौँ, गङ्गा स्नान गर्छौँ, कहाँ कहाँ गएर हामी आफूलाई स्नान गर्छौँ। जबसम्म मनलाई धुँदैनौँ तबसम्म हरेक तीर्थ व्रत भजन कीर्तन अपुरो हुन्छ। र अब म धेरै समय लिन्न, किनकि यहाँहरूलाई फेरि घरमा पनि समयमा पुग्नुपर्ने छ होला। मैले पनि फेरि यहाँ यति समय भनेको यत्रो लिइदिनु भन्ने हुन्छ। त्यसैले बस जाँदा जाँदै एउटा प्र्याक्टिस हजुरहरूले रेगुलर गर्नुहोला। त्यो के भन्दा आजदेखि हरेकको गल्तीलाई क्षमा दिने र आफूले गरेको गल्तीलाई क्षमा माग्ने त हजुरहरूले यहाँ गर्नुभयो। मौका मिलेछ र कुनै दिन भेटिएको छ भने ती व्यक्ति जसले हजुरलाई दुःख दिएको थियो, ती व्यक्ति जसले हजुरलाई धोका दिएको थियो, उसलाई यो आभास नहोस् कि मैले यसलाई धोका दिएँ। यसरी कुरा गरिदिनु होला। भेट्दा मुन्टो बटारेर अर्कोतिर फर्किएर होइन, यस्तो होस् कि उसको गल्ती नजर नआओस्। यो पनि एउटा आत्मा हो, यो पनि एउटा भगवानको बच्चा हो, यसलाई मैले ईश्वरलाई सम्झेर माफी दिइसकेको छु। अब त्यो पुरानो गल्ती पुरानो भाव नराखिकन उसप्रति दृष्टिकोण राखिदिनु होला। उसँग यसरी बोलिदिनु होला जसरी पहिला सम्बन्ध राम्रो थियो। तब उसलाई आभास हुनेछ, महसुस हुनेछ। उसलाई झुकाउनु होइन, ऊ आफै झुक्नेछ। यदि कहीँ कतै हाम्रो मुखले बोलेका शब्दहरू कुनै बेला तितो निस्किएको थियो होला या हाम्रो व्यवहारले कसैलाई पीडामा पुर्याएको, चोट पुर्याएको थियो भने ती आत्माहरू यदि कुनै क्षणमा भेटियो भने उसलाई मिठो मुस्कुराएर बोलिदिनुहोस्, जीवनमा मैले कुनै बेला मेरा शब्दले मेरा व्यवहारले तपाईँलाई चोट मैले धेरै दिएँ होला, मैले त्यतिखेर जानिनँ, मलाई आफ्नो सम्झेर माफी देऊ है भन्यो भने सायद त्यतिखेर उसको आँखामा यति धेरै आँसु हुनेछ, त्यो हजुरलाई बोल्नु हुने छैन। उसले यसरी आँखाको कसिङ्गर निकालेर फ्याँके जस्तै हामीले दिएको पीडालाई उसले बिर्सिदिनेछ। यो मौका, यो पल पनि बिर्सिनु होला। र अर्को जाँदा जाँदै अब एउटा अभ्यास हजुरहरूले गर्नुपर्नेछ, त्यो हो ग्रेटिच्युड एफर्मेसन। कृतज्ञ रहनुहोस्, कृतज्ञ रहनुहोस् कि देशको राजधानीमा छौँ हामी, सडक नभएका आज हजारौं लाखौं देशमा कसरी जाने, कुन बाटो जाने भन्ने आज हाम्रो नेपालीहरू छ। पुरा विश्वलाई हेर्ने हो भने करोडौं मानिसहरू घरबार विहीन छन्। हामी सौभाग्यशाली छौँ कि हामीले देख्न पाएका छौँ, सुन्न सकेका छौँ, खान पाएका छौँ, कसैसँग हात फैलाउनु परेको छैन। भगवानले यति लायक बनाएको छ। भला ऋण होला, समस्या होला, समस्यालाई सम्झेर दुखी भयो होला, तर जे छैन नभएको चिजलाई सम्झेर दुखी हुनुभन्दा जे छ भएको चिजमा रमाउने वातावरण बनाऊ, कोसिस गरौँ र हरेकप्रति कृतज्ञ रहनुहोस्। अहिले यहाँबाट जाँदाखेरि एकले अर्कोलाई मुसुक्क मुस्कुराएर अझ अझ राम्रो के हुनेछ, कोही यहाँ आउनु भएको छ तर चिन्नु भएको छैन भने उहाँसँग एकचोटि परिचय एकजनासँग भए पनि, ए हजुरको घर कहाँ, हजुर कहाँ बस्नुहुन्छ, थोरै परिचय लिने दिने पनि गरिदिनु होला। यत्तिकै कुर नजानु होला, होइन? ओ घरमा यो लान्छ त्यो लान्छ, त्यो घरमा कुन त्यसले ल्यायो कि ल्याएन, त्यसलाई ल्याएर त भनेको, त्यसलाई कुनै गएर कुनै के लिएर आइदियो भनेको, त्यसलाई ल्याएको गरेर चाहिँ नहिँड्नु होला। बस एकछिन धैर्यता, शान्ति, थोरै मिठो बोल्नु होला। जो अगाडि आउँछ मुसुक्क हान्नु होला, नदेखे जस्तो गरेर सुत्त ननिस्किनु होला है। नत्र छेउमै बसेको मान्छेसँग पनि हाई हेलो हुँदैन कहिलेकाहीँ। फेरि हाम्रो बानी कस्तो छ भने जो सधैँ बोलिरहेको छ, पहिला पनि त्यहीसँग हिँडेको थियो, अहिले पनि त्यसैको छेउमा बस्नुपर्ने कि ए यता आइज नि, यता आइज, यहाँ बस। अलिकति कहिलेकाहीँ नचिनेकोसँग पनि बसौँ। हामी एउटै देशमा छौँ, एउटै प्रदेशमा छौँ, एउटै जिल्ला, एउटै महानगरपालिकामा छौँ, एउटै वडामा छौँ। अझै उस्तो कतिजना त एउटै टोलको पनि होला है, तर वल्लो घर पल्लो घर हाइहेलो नै छैन। तिनीहरूलाई बाटोमा हिँडेको देख्छु कि त्यस्तो मान्छेहरू खै कस्ता कस्ता भनेर हिँड्दा हुन्छ होइन। त्यस्तो नहोस्, अलिकति हाई हेलो होस्। र हजुरहरू घरमा गएपछि आज यसरी घरभित्र छिर्नु होला, जसरी घरमा गुम्सिएर बसेको घरको झ्याल खोल्दा फेरि भित्र शीतल हावा आउँछ, भित्र ओसिएर ढुसी परेका दुर्गन्ध पनि बाहिर निस्किन्छ। घरभित्र यस्तो पाइला राख्दा दाहिने राखे कि देब्रे राखे यो महत्त्वपूर्ण कुरा होइन, विचार कुन लिएर भित्र कदम राखे यो महत्त्वपूर्ण कुरा हो। यस्तो फिल होस् कि तपाईँले भित्र इन्ट्री गर्दा फेरि त्यो शीतल हावा प्रवेश गरेको जस्तै गरेर आज सुख, शान्ति, खुसी, सन्तुष्टि म सँगसँगै प्रवेश गरिरहेको छ। आज मेरो घरमा क्रोध, आवेग, आक्रोश, चिन्ता, दुःख, डर सब बाहिर निस्किरहेको छ। यो फिल गरेर भित्र एन्ट्री गर्नु होला। हुन्छ? पक्का नि, स्योर? फेरि एकदम फेरि गडबड नगर्नु होला। एकदम यो फिलिङ साथमा घरमा जोसुकै होस्, तपाईँको हस्बेन्ड होस्, वाइफ होस्, छोराछोरी होस्, बुहारी होस्, सबलाई यस्तो आफ्नो सम्झिनुहोस् कि यो मेरो आफ्नो हो। उसको गल्तीलाई नहेर्नुहोस्। कसैको कमी कमजोरी र गल्तीलाई हेर्ने बानीले उसप्रति बोलिने शब्द र गरिने व्यवहारमा अन्तर आउँदछ। एउटै घरको एउटै फ्ल्याटमा बस्ने मान्छेहरूको बिचमा पनि आपसमा मतभेद र द्वन्द्व हुन्छ, दुखी दुइटै हुन्छ। कसैको फोहोर आफ्नो अन्तर्मनमा सजाएर खुसी हुने आश नगर्नुहोस्। यसरी छिर्नुहोस्, खोइ कसैले गल्ती गरेको छैन, मुसुक्क मुस्कुराउनुहोस्। यस्तो होस्, कोही बोल्न तपाईँसँग चाहन्छ, धेरै समयदेखि मनमुटाव भएको थियो, तपाईँ पनि बोल्न चाहनुहुन्छ, तपाईँलाई लागिरहेछ पहिला गल्ती त्यसले गरेको त्यही पहिला बोल्न आओस् न भन्छ, उसले पनि सोचिरहेको त्यो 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 सानो म त्यो त्यही पहिला बोल्न आओस् न भन्छ, दुइटै नबोल्दा नबोल्दै कति समय बितिसकेका हुन्छ होइन। त्यसैले यस्तो होस् कि को पहिला होइन, म पहिला, किनकि जीवनमा अगाडि त्यही व्यक्ति बढ्छ जसले पहिला अगाडि क्षमा दिन सक्छ। त्यसैले खुसी उसैले बढी प्राप्त गर्न सक्छ जसले अर्कोको गल्तीलाई क्षमा दिन सक्छ। तपाईँ गरेर हेर्नुहोस्, तपाईँको सुकुनको लाइफ नै यसरी आउँछ, तपाईँले गरेर हेर्नुहोस्। कुरो सुन्दा त राम्रै हो, तर अब त्यसरी गर्न त खै कसरी सकिन्छ र, उहाँहरू पो ओम शान्तिमा लागेको छ, उहाँहरूलाई त केही छैन, अब हाम्रो पो यहाँ सबै छ, सबै कुरा हेर्नुपर्छ, सबै चित्त बुझाउनुपर्छ भन्नेहरू तपाईँ मर्ने दिन आउँछ तर खुसी हुने दिन आउँदैन है, फेरि याद गर्नु होला। त्यसैले बिर्सिदिनुहोस्। कसै कसैलाई गाह्रो पनि भएको हुनसक्छ, किनकि आफूलाई परे अब पो थाहा हुन्छ, अर्कालाई परेको चोट अब आफूलाई भनेर हुन्छ। त्यसैले अर्काको चोट सम्हाल्ने मान्छेले हाँस्न सक्दैन खुलेर, किनकि भित्र भित्र पीडालाई सजाएर नराख्नुहोस्, निकाल्नुहोस्, किनकि अर्काको फोहोर राख्नु हुँदैन। हजुर यति सुन्दर, यति स्वच्छ हुनुहुन्छ, हजुर एकदम काइन्ड हार्टेड हुनुहुन्छ, त्यसैले सबलाई क्षमा गरिदिनुहोस्। ठिक छ, सकिन्छ। र अब अर्को कुरा गर्नुहोस्, घरभित्र प्रवेश गर्ने हरेक फ्यामिलीको एक एक मेम्बर, छोरा होस्, बुहारी होस्, छोरी होस्, ज्वाइँ होस्, श्रीमान होस्, श्रीमती होस्, सासू ससुरा होस्, बुहारी होस्, सबप्रति चाहिँ एकदम शुभभाव। किनकि परिवारमा यही छ, त्यसैले म एक्लो छैन। यदि सबै छुट्टिएर बस्ने हो भने सायद म एक्लै भित्ता कुरेर बस्थेँ। त्यसैले जो छ, चाहे त्यो काम गर्ने होस्, चाहे जोसुकै होस्, सबलाई अपनत्वको भावना राख्नुहोस्। तपाईँले एक हप्ता यो जिन्दगी जिएर हेरौँ न त के हुँदो रहेछ। कसैलाई साँच्चीकै गर्न मन लागेन भने एक्टिङ गरेको छु भनेरै गर्नुहोस् न है। एक्टिङ पनि एक दिन रियालिटी बन्छ है। त्यसैले त्यो एकदम फोटो खिच्ने बेला यस्तो हुन्छ कि कसरी बसिरहन्छ, गर्छ कि त्यो फोटोको अगाडि त रिसाएको आयो भने त फेसबुकमा हालिदियो भने त फेरि के होला भनेर है, भित्र त यस्तो फेरि फोटो खिच्ने बेला गरेर हुन्छ। हो त्यस्तै एउटा फोटो खिच्दा त एक्टिङ गर्न सकिन्छ भने होइन, यदि जिन्दगी राम्रो बन्छ, घर सुध्रिन्छ, परिवारमा आफ्नोपन बढ्छ भने एक्टिङै सही गर्नुहोस् है। ठिक छ, सकिन्छ। र आजदेखि एउटा काम गर्नुहोस्, लाइफमा तपाईँले हप्ता दिनमा एउटा यस्तो परिवर्तन पाउनुहुनेछ, कृतज्ञ रहनुहोस् हरेकप्रति, बस धन्यवाद दिनुहोस्। यो फुलको अगाडि जानुहोस्, वाह कस्तो राम्रो यो फुल, तिमी कस्तो सुन्दर। माटोलाई हेर्नुहोस्, भाव, तिमी त हेर्दा त माटो छ, दुनियाँले खुट्टाले किल्चेर हिँड्छ, दुनियाँले तिमीलाई कुल्चेर हिँड्दा पनि तिमीले कति सुन्दर रङ निकालेका छौ। हेर्नुहोस्, कृतज्ञ रहनुहोस्। यो वृक्षहरूलाई हेर्नुहोस्, यिनीहरूलाई धन्यवाद दिनुहोस्, किनकि यो वृक्ष नै नहुने हो भने एकचोटि हाई अल्टिट्युडमा गएर बस्नुहोस्, त्यहाँ यस्ता रुखहरू हुँदैन हो। 4000 metre height, 4500 metre height, 5000 metre हाइटमा तपाईँ पुग्नुहुन्छ भने रुख नै हुँदैन, त्यहाँ श्वास फेर्न नसकेर भन्नुपर्ने हुन्छ, होइन? अहिले हामीले यति इजिली, होइन, यति श्वास लिन सकिरहेछ, यो नेचरलाई पनि कृतज्ञ रहनुहोस्। हरेक मोमेन्टमा तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। तपाईँको अगाडि पानी आयो, वाह, लाइफ सेभर हो मेरो। ल त एक महिना पानी नपिएर हेर्नुहोस् त के हालत हुन्छ हाम्रो। यसले हामीलाई दिइरहेको जस्तो हुन्छ नि, बाबुआमा जिउँदो रहन्जेल भ्यालु हुँदैन, शरीर छोडेर गइसक्यो थियो मेरो आमा भने जस्तो हो कि हुने बेलामा यसको रेस्पेक्ट छैन, होइन? त्यसैले पानीप्रति कृतज्ञ रहनुहोस्, हावाप्रति, भोजन खानु पाउनु भएको छ खुसी हुनुहोस्, मनमा नै सोच्नुहोस्, तपाईँले पैसा भएर किनेर खानु पाउनु भएको होइन कि त्यो किसानले रोपिदिएको थियो त्यसैले खानु पाउनु भएको। त्यसैले त्यो किसानको घरमा कोही दुखी नहोस्, यति श्रेष्ठ भावना। अहिले खाँदाखेरि ईश्वरलाई धन्यवाद दिनुहोस्। यो संसारमा खान नखाएरै, खान नपाएरै हजारौंको सङ्ख्यामा मर्ने गर्दछ, कमसेकम मैले खानु पाएको छु। मेरो अगाडि पिज्जा छ कि चिउरा छ त्यो नहेर्नुहोस्, मैले खानु पाएको छु, यो हो अहो सौभाग्य। त्यहाँ रमाउनुहोस्, कृतज्ञ रहनुहोस्। एउटा तरकारी किन्न जाँदा पनि मुसुक मुस्कुराउनुहोस्, मिठो बोलिदिनुहोस्। घटाउनु कति महँगो गरेको भन्छ। ऊ त्यो बियर पसलमा त, बियर रेस्टुरेन्टले त डबलभन्दा बढी लिँदा पनि खुरुक्क लाएर तिरेर त्यो उल्टो टिप्स दिएर आउँछ। यहाँ चाहिँ फलफुल र सब्जीमा चाहिँ घटाउँछ। बिचरा दुई चार पैसा कमाएको छ, त्यही दुई चार पैसाले उसको परिवार पढाउनु छ, केटाकेटीलाई पढाउनु छ, परिवार पाल्नु छ, कोठाबाल तिर्नु छ। तपाईँले अलिकति हुन्छ नि, ऊ त्यहाँ गरिबलाई दान दिँदाखेरि तपाईँले चाहिँ ए मैले के कन ठुलो सेवा गरेँ भन्छ, त्यो 50 रुपियाँले एक छाक भात पनि आउँदैन। तर मैले यहाँ मिठो बोलेर तरकारी राम्रो लाग्छ किन्नुहोस्, घटाउन नलाउनुहोस्, जति भन्छ 5 रुपियाँ बढी लियोस्, 10 रुपियाँ बढी लियोस्, मुसुक्क मुस्कुराएर आउनुहोस्। लाइफमा धेरै काम गर्नु पर्दैन। मलाई एकचोटि तिहारको बेला थियो, यहीँबाट निस्किने बेलामा, आश्रमबाट निस्किने बेलामा हाम्रो बहिनीजीले टिका लाउनु भयो अनि एउटा फुल दिनुभएको थियो। म गएँ, बाटोमा जाँदा जाँदै अब यतै पेट्रोल हाल भनेको, पेट्रोल त ए बाटोमा जाति भने चाहिँ हाल्दै गरौँ भनेको, तिहारको बेला के को हुने, सब बन्द, पेट्रोल पम्प बन्द, अगाडि गयो त्यो पनि बन्द, त्यो पनि बन्द, त्यो पनि बन्द। ला अब पेट्रोल पनि पुग्छ कि पुग्दैन मनमा, अब पाएन भनेदेखि त नपुग्ला जस्तो लाग्यो, के गर्ने के गर्ने, एउटा पसल खोलिरह, एउटा चाहिँ पेट्रोल पम्प खोलिरहेको रहेछ, त्यहाँ गएँ। अनि त्यहाँ गएर पेट्रोल हालिसकेपछि त्यो पेट्रोलवालालाई मैले भने, भाइ तपाईँलाई चाडबाडको बेलामा आफ्नो घर परिवारसँग बस्ने तपाईँलाई कति इच्छा थियो होला, तर तपाईँले ड्युटी निभाउँदाखेरि म कति ढुक्क भएँ। यदि तपाईँ पनि आज नभइदिएको भए म अझै ढुकचुक ढुकचुक गर्दै जानु पर्थ्यो, सायद म बाटोमा सही ठाउँमा पुग्थेँ या पुग्थिनँ। केही दिनु नसके पनि तपाईँलाई दीपावलीको धेरै धेरै शुभकामना छ है भनेर एउटा फुल दिएको, धन्नै भएन त्यो त। आँखाभरि आँसु गर्छ हेर्नुहोस्, किनकि बिचरालाई विस गर्ने मान्छे थिएन। ठुलो मान्छेका फुलगुच्छा लिएर स्वागत गर्न जान्छ, सानोलाई वास्तै गर्दैन। अरे भावना त त्यसमा पनि छ, आत्मा त्यो पनि हो। त्यसैले वर्तमानको पद र पैसावालालाई नहेर्नुहोस्, हरेकको भावनालाई त्यत्तिकै रेस्पेक्ट गर्नुहोस्। सुकुन र शान्ति त्यहाँ छ, खुसी त्यहाँ छ। बुझिरहनु भएको छ? बस कृतज्ञतालाई जीवनमा अपनाउनुहोस् र राति सुत्नुभन्दा अगाडि केवल 10 मिनट एउटा एक्स्ट्रा टाइम निकाल्नुहोस्।
जसरी घन्टौँ बोल्नको लागि आफ्नो मन परेको मान्छेलाई आज त फलान ठाउँमा गएर आएको, यस्तो किनेको, तरकारी किन्न गएको, भाउ बढेर यस्तो हेर न फलान सामान, आमामा त्यत्रो डिटेलमा सुनाउनु पर्ने आवश्यक थिएन, तै पनि सुनायो कि त्यत्रो फुर्सद त रहेछ त। अझै को मान्छेको कसले काम बिगारेछ, होइ त्यसले त फलानाले यस्तो गरेर रहेछ नि, त्यो त यस्तो उस्तो, बडा म अर्काको नराम्रो कुरा गर्न यत्रो टाइम रहेछ। बस अब टाइम निकाल्नुहोस्, कसैको अवगुणको गायन होइन, हरेकप्रति कृतज्ञ रहने। 10 मिनट्स दिलदेखि आफ्नो हस्बेन्डलाई, वाइफलाई, सासू ससुरालाई चाहे जस्तो सुकै होस्, किनकि हामी जस्तो सुकै भए पनि भगवान्ले हामीलाई स्वीकार्छ भने आफ्नो आफन्त, आफ्नो नाता, आफ्नो साथीलाई स्वीकार्नुहोस्। भला ऊ धोकेबाज छ, धोकेबाज ऊ हो, तपाईँ होइन। फुल लगाएर रोप्नुहुन्छ भने यसले मलाई यस्तो ठाउँमा कप्चरमा ल्याएर रोपेको छ, म फुल्दै फुल्दिनँ लज्जा भन्दैन। जस्तै कुना काप्चारमा ल्याए पनि ऊ त्यत्तिकै सुन्दर बनेर फक्रिन्छ, फुल्छ। त्यसैले को कस्तो होइन, म कस्तो, यही हो आध्यात्मिक जीवन जिउनु। त्यसैले सबप्रति शुभभाव राखेर हरेकलाई कृतज्ञ दिनुहोस्। कोही बिमार छ भने बिरामीलाई सम्झेर दुखी नहुनुहोस्, यस्तो महसुस गर्नुहोस् कि ऊ निरोगी बन्दैछ। बच्चाहरूले भनेको मान्ने टेर्न, तिमीहरू जति भने हुँदैन, के भएको तिमीहरू जहिले झगडा गर्ने, जहिले के भएको तिमीहरू आ भनेर गाली गर्ने होइन। मेरो बाबु ज्ञानी बन्दैछ, मेरो नानु ज्ञानी बन्दैछ। सासु ससुराले किचकिच गर्छ, सासु कति किचकिच गर्न सकेको, एक दिन होइन दुई दिन होइन, सधैँ यसरी कसरी भन्न सकिन्छ, यस्ता खालका होइन। बस उहाँहरू पनि शान्त हुँदैछ। कहीँ न कहीँ कुनै न कुनै बेलाको वर्षौँदेखि थुप्रिएका वितृष्णा उहाँहरूका मनभित्र होला, आपसमा मिल्न नसकेका भावनाहरू होलान्। ती भावनाहरू तपाईँलाई व्यक्त मात्रै गरेको देखिएको। त्यसैले कोही कसैले हामीलाई नराम्रो आक्षेप लगाएको होइन, कसैले हामीलाई नराम्रो व्यवहार गरेको होइन, कसैले नराम्रो शब्द बोलेको होइन रहेछ। उनीहरूको वितृष्णा उनीहरूले पोखेको मात्रै हो। पानी पर्यो, यहाँ ठाउँ ठाउँमा हिलो छ, जहाँ जहाँ खाल्डो छ त्यहाँ त्यहाँ हिलो भयो, जहाँ उठेको भाग छ त्यहाँ सुकिसकेको छ। यस्तै हो जिन्दगी। त्यसैले जो जसले कमी कमजोरी र गल्ती थुपारेका छन् उनीहरू चिच्याउँछन्, कराउँछन्, चिडचिड हुन्छन्, आवेग र आक्रोश व्यक्त गर्छन्, धोका दिन्छन्। त्यसैले बस उनीहरूको मसँग कस्तो व्यवहार गरे होइन, मैले उनीहरूलाई कति श्रेष्ठ भावना राख्ने, कति शुभ भावना राख्ने। हरेकले जसले जीवनमा मलाई चोट दियो ती व्यक्तिप्रति पनि खुसी हुनुहोस्। किन खुसी हुने? किनकि कहिलेकाहीँ हामी मन्दिरमा गएर, गुम्बामा, चर्चमा, मस्जिदमा गएर हामी ईश्वरलाई म छिटै सिद्धाउँछु नहातिनुहोस्, गएर हामी प्रार्थना गर्छौँ नि, हे भगवान मेरो यो दुःखबाट मलाई मुक्ति मिलोस्, यो समस्याबाट मुक्ति। अब दुःखबाट मुक्ति र समस्याबाट मुक्ति दिनको लागि भगवानले पनि चाहनुहुन्छ, तिमीले त केही त गर्नु पर्यो नि, केही गरेको छैन, त्यो श्रेष्ठ कर्म, त्यो महान कर्म त हामीले गरेको छैन। त्यसैले यसलाई दुःखबाट मुक्ति दिनु पनि छ, यसलाई समस्याबाट मुक्ति दिनु पनि छ। अब यसले त्यो राम्रो कर्म यसको बाँकी छ, तर यो छिटो त्यो पीडाबाट मुक्ति चाहन्छ। यसले 10 वर्ष 15 वर्ष यो दुःख झेल्नु थियो भने यसलाई अलि छिटै त्यो दुःखबाट मुक्ति दिलाउनु पर्यो भने कोही यस्तो व्यक्ति पठाइदिन्छ जसले हाम्रो कुरा काट्छ, जसले हामीलाई धोका दिन्छ, जसले हामीलाई नराम्रो वचन लाउँछ। यी तिनै व्यक्तिहरू हुन् जसले हाम्रो कैयौँ जन्मको नराम्रो कर्मको हिसाबलाई काट्छ। त्यसैले धन्य छ हरेक व्यक्ति जसले जान अन्जानमा मलाई चोट पुर्याएर मेरो पाप कर्मलाई कम गरिदिने, मेरो मैलालाई पखालिदिने, मेरो दुःखलाई छोट्याइदिने, मेरा समस्यालाई चाँडै सिद्धाउने ती हर एक धोकेबाजलाई, ती हरेक नराम्रा शब्द प्रहार गर्ने ती हरेकलाई कृतज्ञ रहनुहोस्, दिलदेखि धन्यवाद दिनुहोस् र हरेकलाई धन्यवाद दिएर सुकुनको निद्रा सुत्नुहोस्। र बिहान उठ्ने बित्तिकै सबको प्रति श्रेष्ठ भावना 10 मिनट 20 मिनट त टाइम छ नि, बस यति राख्नुहोस्। तपाईँले हेर्नुहोस्, एक हप्ता प्र्याक्टिस गर्नुहोस्। कोही कसैको मनमा नराम्रो कुरा आयो भने पहिला चेक then change. विचारलाई चेक गर्ने, मलाई कसैको फोहोर लैजानु छैन। अहिले यहाँबाट निस्किने बेलामा त्यहाँ पिउनले भन्ला कि ओहो म्यामहरू जाँदै हुनुहुँदो रहेछ, यहाँ त बच्चाहरूले फोहोर गरेको रहेछ, यो फोहोर प्लास्टिक, यो खाएको यो फोहोरहरू लिएर जानु होला भने ए अँ ल ल म लैजान्छु घरमा, लानुहुन्छ? लानुहुन्छ?
डस्टबिनमा राखिन्छ, फोहोर बोकेर हिँड्दैन। बस अर्काले दिएको नराम्रो शब्द, अर्काको नराम्रो व्यवहार मनमा लिएर हिँड्नु भनेको अर्काको फोहोर बोकेर हिँड्नु। त्यसैले सबलाई माफ, खुसी हुनुहोस्, खुसी बाँड्नुहोस्। ठिक छ, यति गर्न सकिन्छ। हर एक प्रति कृतज्ञ रहनुहोस्। समय अहिले मैले त्यो भएको हुनाले मेडिटेसनको लागि समय मिलेन। मेरो रिक्वेस्ट छ, ब्रह्मकुमारी आश्रम नजिक छ भने, ब्रह्मकुमारी धार्मिक संस्था होइन, आध्यात्मिक विद्यालय हो। त्यहाँ जीवन जिउने कला सिकाउँछ, मनलाई पखाल्ने विधि मेडिटेसन, राजयोग मेडिटेसन सिकाउँछ निःशुल्क रूपमा। कहीँ पनि नजिक छ भने 7 दिनको एउटा कोर्स हुन्छ, 1 घन्टा मात्रै, 1 घन्टा दिनको। हजुरहरूलाई जहिले समय मिल्छ, बिहान दिउँसो बेलुका जस्तो अनुकूल मिल्छ त्यहाँ यसो सरसल्लाह गरेर आफ्नो जीवनलाई अगाडि आध्यात्मिक जीवन जिउनको लागि हजुरहरू जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ। ठिक छ, यिनै भावनाका साथमा आफ्नो भनाइहरू पनि अन्त गर्न चाहन्छु। बस खुसी हुनुहुन्छ सबैजना? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने एउटा मिठो मुस्कान दिनुहोस् न। ओके, अब यो मुस्कान एकदम सँगै बसेको सँग पनि यसो दायाँ बायाँ हात मिलाएर मुसुक्क मुस्कुराइदिनुहोस्। साथ दिएकोमा उहाँसँग नि मुस्कुराइदिनुहोस्। अरे जाँदा फेरि चाहिँ हतार गरेर कुर्र भाग्ने होइन नि फेरि है। एउटा को छ नचिनेको उहाँसँग आज परिचय गर्छु भनेर परिचय गरेर जानु होला। खुसी बाँड्नुहोस्, खुसी रहनुहोस्, विचार र भावनालाई श्रेष्ठ बनाउनुहोस्। शरीरले साथ नदिएपछि आध्यात्मिक जीवन जिउने होइन, शरीरले साथ दिँदै आध्यात्मिक जीवन जिउनुहोस्। यो संस्कार आफ्नो सन्तानलाई पनि सिकाउनुहोस्, सुनाउनुहोस्। यिनै भावनाका साथमा यहाँहरूले सोचेका सबै शुभ विचारहरू, श्रेष्ठ विचारहरू पुरा होस्। यहाँहरूको घर सुख शान्तिले भरियोस्। यहाँका हृदयमा सधैँ शीतलताले वास गरोस्। हृदयमा सधैँ सर्वको प्रति स्नेह र प्रेमले भरियोस्। यिनै भावनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।
धेरै धेरै धन्यवाद। आजका स्रोत व्यक्ति वरिष्ठ राजयोग प्रशिक्षक अन्तर्राष्ट्रिय उद्घोषक वक्ता ब्रह्मकुमार राजोपालेज्यूलाई। तपाईँको केही क्वेसन छ भने उहाँलाई राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। क्वेसनहरू कसैको यहीँ अगाडि आएर नै क्वेसन गर्दा पनि हुन्छ। आउनुहोस्, अगाडि आउनुहोस्।
ए, मैले लिनु पर्यो।
हजुर।
नमस्ते गुरुजी, मेरो प्रश्न छ, यो सुखमय जीवनको लागि सङ्गत अति राम्रो हुनुपर्ने रहेछ र सङ्गत कस्तो हुनुपर्छ त्यो यो यसो मेरो प्रश्न हो। के प्रश्न के भन्दाखेरि हामीले कसैसँग सङ्गत गर्दाखेरि त्यसको जन्मस्थान, उसको परिवारको ब्याकग्राउन्ड अथवा उसको स्कुलिङ तथा उसको व्यवहार हेरेर गर्नु के गर्नुपर्छ, के हेर्नुपर्छ उहाँप्रति। अनि दोस्रो प्रश्न छ मेरो, आध्यात्मिक दृष्टिले कुनै पनि व्यक्ति वा मान्छे ठुलो या सानो कसरी मापन गरिन्छ?
ओके, आध्यात्मिकतामा के हुन्छ भने ठुलो र सानो, धनी र गरिब भन्दा पनि समदृष्टि र समभावना हुन्छ। कसैले मेरो कुरा काट्दा मलाई चित्त दुख्छ भने मैले कुरा काटेँ भने उसलाई पनि त्यत्तिकै चित्त दुख्छ भन्ने भावना हुन्छ। कसैले मलाई गाली गर्दा मलाई रिस उठ्न सक्छ, चित्त दुख्न सक्छ भने मैले गाली गर्दा उसलाई पनि चित्त दुख्न सक्छ भन्ने हुन्छ। यहाँ कति धनी, कति गरिब र कुन जात र कुन भाषा भन्नेसँग सरोकार हुँदैन। एक अर्काप्रतिको भावना, यतिसम्म कि केवल मनुष्यमा मात्रै नभएर त्यो भावना जनावरप्रति पनि हुन्छ। र अर्को हजुरको पहिलो प्रश्न थियो, सङ्गत कस्तो हुनुपर्छ। अब सुरुवाती दौरमा यदि आध्यात्मिक जीवन सुरुवात गर्दै हुनुहुन्छ भने राम्रो सङ्गत धारणा गर्नुहोस्। किन भन्दाखेरि मेरो सङ्गतको रङ उनीहरूलाई लाग्ने कि उनीहरूको रङ मलाई लाग्ने भन्ने हुन्छ। किनकि भर्खर भर्खर आध्यात्मिकता सुनेको बेलामा साथीभाइसँग गएर सबै खाने पिउने साथी कहाँ बऱ्यो भने 3-4 जनाले त खिल्ली उडाइहाल्छ, ओहो कहिलेदेखि सुध्रिने भइस, राम्रो भइस। यस्ता यस्ता कुराले पनि हामीलाई चाहिँ झन् झोक चलेर पिइदिने बानी बनाइदिन्छ कि झन् त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा इनिसियल स्टेजमा चाहिँ राम्रो मान्छेको सङ्गत गर्नुहोस्, तर पुरानो साथीहरूलाई टाटा बाई बाई मात्रै होइन, उनीहरूसँग अलिकति कम गर्ने मेलजोल, बिस्तारै राम्रो सङ्गतलाई गर्नुहोस्। र जुन दिन तपाईँ मजबुत बन्नुहुन्छ, अब उनीहरूको असर तपाईँलाई पर्दैन, तपाईँहरूको असर उनीहरूलाई पर्छ। एउटा सानो इक्जाम्पल दिन्छु। मेरो सबै प्रकारको खाने साथीहरूको ग्रुप थियो होइन। अनि जब हामी मिटिङमा बस्थ्यौँ अनि साथीहरूले आएर के भन्नुहुन्थ्यो भने, म आएपछि सात्विक त भोजन मात्रै होइन, उहाँले फ्रुट्स मगाउनु भयो। अनि मैले भने होइन मलाई पर्दैन, एक दुई पिस भइहाल्छ, म त्यति धेरै खानेकुरामा ऊ पनि गर्दिनँ भने। अनि उहाँले भन्नु, राजु सरले जब यस्तो चिज खाएर हुन्छ भने हामीले किन खानु पर्यो, हामीले एक दिन नखाएर के हुन्छ भनेर उहाँहरूले पनि सबैको लागि फ्रुट्स मगाउनुहुन्थ्यो। त्यसैले अरूको रङ तपाईँलाई जबसम्म चढिरहन्छ तबसम्म नराम्रो सङ्गतबाट बच्नुहोस्। जुन दिन तपाईँको रङ अरूलाई सर्न थाल्छ त्यसपछि तपाईँ जहाँसुकै गए पनि फरक पर्दैन। फुललाई जहाँ लगाएर रोपे पनि ऊ फुल्दछ। ओके, अरू कसैलाई? हजुर भन्नुहोस्।
नमस्कार।
नमस्कार।
सर, मेरो चाहिँ प्रश्न के भने हजुरले अब माफी दिनुपर्छ होइन, अब त्यो अब क्षमा दिएपछि क्षमा पाइन्छ त्यसो भन्नुभयो। तर एउटा कुरा अब यस्तो एउटा आर्थिकै कुरा छ होइन, त्यो कुरा मेरो मनमा पनि खेलेर मलाई निन्द्रा नलाग्ने हुन्थ्यो, जस्तै हजुरले भन्नु त चिन्ताले भने आफूलाई हुन्छ भने जस्तो होइन। तर अब एउटा कुरा के भने अब उसले अब मसँग एउटा भनौँ न पैसाको लेनदेन थियो, अब उसले दिएन होइन। अब मलाई अब हुँदाखेरि अब सुत्दाखेरि म निन्दा पनि लागेन होइन, आफ्नै भएको अनुभव नै हो साँचो होइन। अनि अब त्यसो भनेर अब मसँग लिनुपर्छ के, अब त्यसको लागि मैले आफ्नो हकको पैसा हो होइन, मैले काम गरेको पैसा थियो होइन। अब त्यस्तो भएर नलिकन उसलाई छोड्दाखेरि के आफ्नो हक चाहिँ मार्नुपर्ने हो?
हजुरले भन्नुभएको शब्दको सायद धेरैलाई मन छोएको होला, यो प्रश्न धेरैको होला। खाएर जानेहरू थुप्रै छन्। हजुरको पैसा त खाए खाए, हजुरको निद्रा पनि खायो कि त्यसले। त्यसैले पैसा माग्न छाड्ने भनेको होइन। मैले माफी दिनु भनेको मतलब जो हजुरको मन खाएको छ नि, हो त्यो मन खानबाट मात्रै बचाउनु। हजुरको पैसा त लिएर गयो गयो, निद्रा पनि लिएर गयो कि उसले। त्यही भएर त्यो निद्रा आउने बाटो चाहिँ हजुरले बनाउनुहोस्। उसलाई पैसा माग्न छोड्ने होइन, माग्ने भेट्दाखेरि, तर दुखी भएर माग्ने होइन, झगडा गरेर तैँले खाइस्, त यस्तो, त उस्तो, तैँले यो गरिस्, त्यो भावनाले नभएर आफ्नो बरु अलिकति समस्या देखाएर होइन, अलिकति दुःख देखाएर, अलिक हुन्छ नि कहिलेकाहीँ मान्छेलाई अलिकति भावनात्मक रूपबाट पनि हामीले जित्न सक्यो भने अझ राम्रो हुन्छ। त्यसैले छोड्ने होइन, सकेसम्म कहीँबाट आउँछ भने त्यसलाई छोड्नुहोस् भने होइन, बस उस व्यक्तिले मसँग गरेको व्यवहारलाई मात्रै छोड्नुहोस् भने, त्यसलाई क्षमा दिनुहोस् भनेको। क्षमा दिनुको अर्थ यो होइन कि पैसै चाहिँदैन है, लिनुहोस्। हजुर सर।
म पनि सानो जिज्ञासा राखौँ।
हजुर सर।
यो आध्यात्मिक शिक्षा अथवा आध्यात्मिक जीवनमा खानपानको के चाहिँ असर पर्छ? जस्तै हजुरहरू लसुन प्याज खानुहुन्न र मैले यस्तो पनि देखेको छु हजुरहरूकै अनुयायी भनौँ अथवा उहाँहरूले चाहिँ त्यो भाँडा नै हामीले खाने भाँडा त अल्दो म पनि मासु चाहिँ खानु र पनि हामीले खाएको भाँडा माझ्नु पर्दाखेरि अथवा हामीलाई पकाएर दिँदाखेरि अलिकति कता कता त्यो भेदभाव राखेको हो कि कता के नमिलेको जस्तो एउटा मैले अनुभव गरेँ। कृपया यो अलिकति यसलाई चाहिँ प्रश्न पारिदिनु म अनुरोध।
हस् हस्। भगवानले हामीलाई भाँडा छोड भनेको होइन, भगवानले हामीलाई क्रोध छोड भने, अहङ्कार छोड्नु भने हो। नयाँ जोगीले खरानी बढी घस्छ भने जस्तै कसै कसैले बढी नै घसिदिन्छ। त्यहीँ आलु रोप्या छ, त्यहीँ लसुन प्याज रोप्या छ होइन। अब त्यो लसुनको छेउमा रोपेको आलु म खान्न भन्ने कुरा आउँदैन, हेर्नुहोस् होइन। त्यसैले कुन भाँडामा दिएर केले काट्यो भन्नुभन्दा पनि मैले अहङ्कार छोडेँ कि छोडेन, मैले क्रोधलाई छोडेँ कि छोडिनँ, यो महत्त्वपूर्ण कुरा हो होइन। थोरै कुरा आयो लसुन प्याजको। लसुन प्याज खानै नहुने चिज होइन। प्याजले स्वादलाई डबल बनाउँछ, प्याजले निद्रा मस्त लगाउँछ, प्याजले डाइजेसनलाई राम्रो गर्छ। यति राम्रो चिज किन नखाने? तर यो हो कि प्याज हजुरले बढी खानुहुन्छ भने आलस्यलाई बढी हुन्छ। जस्तो केटाकेटीहरू बढी अल्छी गर्छ, आज काम भोलि गरौँ भोलि गरौँ भनेर टार्छ। त्यसको पछाडिको कारण भनेको केही न केही कारण भनेको प्याजले पनि आलस्यता निम्ताउँछ। त्यसो भएको हुनाले खास गरी विद्यार्थीले प्याज नखाएको राम्रो, बल्कि धार्मिक हिसाबले होइन। प्याज खाँदा कुनै हत्या हुँदैन, प्याज छुँदैमा बिग्रिँदैन, दिनुहोस् म छुन्छु, छोएर बिग्रिने कुरा होइन। तर के हो भन्दाखेरि त्यसले हाम्रो जीवनमा आलस्य ल्याउने भएको हुनाले। रह्यो कुरा लसुन, लसुन खानाको स्वादलाई डबल बनाउँछ, लसुनले प्रेसरलाई कन्ट्रोल गर्नमा मद्दत गर्छ, डाइजेसनलाई स्ट्रङ बनाउँछ। यति राम्रो चिज किन नखाने? बस लसुनको अवगुण भनेको जसरी प्याज र लसुनमा एक त गन्ध आउँछ, अर्को लसुनले के गर्छ भने मानसिक उत्तेजनालाई बढाउने काम गर्छ। त्यसो भए हुनाले घरमा कोही सानो सानो कुरामा रिसाउँछ, सानो सानो कुरामा चिडचिड भइदिन्छ, अनि कहिले सानो कुरामा भ्रुङ्ग हुन्छ, खुसी पनि भइदिने, कहिले तुरुन्तै दुखी भइदिने, त्यस्तो मुड स्विङ भइरहने व्यक्तिहरूले लसुन नखाँदा राम्रो, किनभने त्यसले मानसिक उत्तेजनालाई स्टेबल राख्दैन, त्यसले फ्लक्चुएसन आइरहन्छ। त्यसो भए हुनाले त्यो चिज वर्जित गरिएको। योगीको मन शान्त र शीतल हुनुपर्छ। त्यस्तो चिज खायो भने मन उतार चढाव आउने भएको हुनाले यो ऋषिमुनिको पालादेखि नै यस्तो चिजलाई चाहिँ वर्जित गरिएको हो। त्यो नराम्रो चिज होइन, तर त्यसको कमी कमजोरी भनेको त्यो हो। र कहिलेकाहीँ यस्तो पनि हुन्छ, घरमा कसैको, तपाईँहरूको आफ्नै परिवारभित्र पनि कोही जतिखेर पनि रिसाइरहन्छ, जो जतिखेर पनि दुखी भइरहन्छ, जति सम्झाउँदा पनि उसले बुझिराखेको छैन भने एक त उसको बडीमा कर्टिसोलको मात्रा बढी छ भने अर्को भिटामिन B12 को कमी पनि हुनसक्छ। भिटामिन B12 को कमीले पनि ओभर थिङ्किङको प्रब्लमहरू आउने, एन्जाइटीको समस्याहरू आउने, कहीँ न कहीँ मन आत्तिने, डराउने, होइन, यस्ता समस्याहरू हुन्छ। त्यस्तो छ भने भिटामिन B12 र भिटामिन D पनि एकचोटि चेक गराउनु होला है। बाँकी अरू त छोड्नुपर्ने चिज अर्कै हो। ओके, अरू कोही हुनुहुन्छ? अरू कसैलाई केही सोध्नु छ भने एक दुईजनाले सोध्न सक्नुहुन्छ।
महिलाहरू अलिक जागरुक हुनु पऱ्यो, महिलाहरूबाट।
हो, सबै पुरुषहरूले पो सोध्नुभयो त होइन, हाम्रो उहाँहरू एकदम तृप्त भइसक्नु भयो होला। फेरि पनि कसैको मनमा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। ठिक छ, बन्द गरौँ? ठिक छ, ओके, बस खुसी हुनुहोस्। आफ्नो पनि भिटामिन डी र भिटामिन B12 check गर्नुहोस् एक। दोस्रो कुरा LFT, liver functional test, यो जहिले पनि गर्नुहोला। सकेसम्म खानपानलाई चाहिँ यहाँ माछा मासु खाने कि नखाने, रक्सी बियर खाने कि नखाने भन्दा पनि खतरनाक चिजहरू आज हामी खाइरहेका छौँ होइन, प्याकेटको फुडहरू, जस्तो हामीले अहिले तपाईँको रिफाइन्ड ओइल यति डेन्जरस चिज हो कि क्यान्सर हुनुको पछाडिको मूल कारणहरू त्यो छ। सबभन्दा अहिले खतरनाक भनेको नम्बर 1 पेस्टिसाइड्स, कीटनाशक औषधिहरू प्रयोग गरिएका फल तथा तरकारी नम्बर 1। नम्बर 2 रिफाइन्ड ओइल, यसलाई उ गर्नु होला। नम्बर 3 फ्याक्ट्रीमा बनेका सामानहरू जसमा अप्राकृतिक ढङ्गबाट आर्टिफिसियल कलर, आर्टिफिसियल फ्लेभर राखेका जुसहरू हो, त्यस्ता चिजहरू जो हामीले डे टु डे हामीले युज गरिरहेछौँ त्यो बहुत खतरनाक छ। त्यसपछि बल्ल आउँछ सुगर। सुगर भन्दा पनि खतरनाक चिजहरू, बियर भन्दा पनि, रक्सी अल्कोहल भन्दा पनि खतरनाक चिजहरू। तर कसै कसैले भन्छ ओहो त्यसो भए त रक्सी राम्रो रहेछ, बियर राम्रो रहेछ भन्छ। रक्सी र बियर नराम्रो होइन, मेडिसिनमा पनि प्रयोग गरेको हुन्छ। तर एउटा बुझ्नुपर्ने कुरा के हो भने एक घन्टामा हाम्रो लिभरले केवल 8 ml मात्रै अल्कोहललाई पचाउन सक्छ, तर हामी घन्टाभित्रमा त बोतलै भ्याइदिन्छ होइन। त्यसैले ए रक्सी खानु राम्रो हो नि त यति भन्छ, त्यस्तो होइन हो। 8 ml एक घन्टामा पिउनुहुन्छ भने तपाईँले जति पिउँदा पनि त्यो 8 ml को दरले पिउनुहुन्छ भने तपाईँको लिभरले म्यानेज गर्छ, तर त्योभन्दा बढी खानुहुन्छ भने हुँदैन है। यो कुरालाई पनि विशेष ध्यान दिनु होला। बाँकी नुनमा सिरे नुन बढी युज गर्नु सबभन्दा राम्रो, त्यसमा मिनरल्सले भरपुर छ, यो चिजहरू गर्नुहोला। टाइम टु टाइम पानी पिइरहनु होला, किनकि पानीको कमीको कारणले गर्दा पनि हामीलाई शरीरमा रोग छ। अनि हाम्रो बस्दाखेरि हाम्रो सिटिङ पोस्चर मिल्दैन, मोबाइल हेर्दा झुकेर बसेको हुन्छ, हल्का हल्का एक्सर्साइजहरू गर्नुहोस्, मर्निङ वाकहरू गर्नुहोस् होइन, शरीरलाई मोटोपन हुन नदिनुहोस्। र खास गरी एभ्रिडे स्टुल र युरिन चेक गर्नुहोस्। तपाईँको शरीर कति हेल्दी छ भन्ने कुरा, यदि बडीमा कहीँ पेन छ भने, दुखाइ छ भने सम्झिनुहोस् तपाईँको बडी अनहेल्दी छ, चेक गर्नुहोस्। विदाउट रिजन कहीँ पनि पेन हुँदैन। ठिक छ, एउटा कुरो यो बुझ्नुहोस्। अर्को कुरा, बिहान उठेपछि जिब्रोलाई गरेर हेर्नुहोस्, जिब्रोमा सेतो सेतो लेयर बसेको छ भने तपाईँको लिभरले राम्रोसँग डाइजेस्ट गर्न सकेको छैन, त्यो ध्यान दिनुहोस् है। खुट्टामा स्वेलिङ हुन्छ भने त्यो पनि ध्यान दिनुहोस्। र बिहान पिसाब फेर्दाखेरि पिसाब कुनै पनि पिसाब फेर्दा पिसाबमा गाज आउनु हुँदैन, किडनीको समस्या बढ्दैछ। पिसाबमा रातो रातोपन छ भने पानीको कमी छ, पिसाब पोल्छ भने पानीको झन कमी छ है। पिसाब सेतो आउनु पनि हुँदैन, हल्का येलो कलरको लाइट येलो चाहिँ हुनुपर्छ, त्योभन्दा डार्क छ, ब्याड स्मेल आउँछ, अर्डर त्यो छ भने तपाईँले बुझ्नु होला मेरो पानीको ठिक, मेरो बडीमा ब्यालेन्स छैन। स्टुल बिहान चेक गर्नुहोस्, तपाईँले टोयलेट बसिसकेपछि सकेसम्म त्यो स्टुल नगनाओस्। गनाछ भने सम्झिनु होला तपाईँको पेटमा सडेको छ धेरै खानेकुराहरू। र टोयलेट फ्लस गरिसकेपछि पनि तपाईँको बाथरुमको ढोका खोलेर कोही अर्को मान्छे छिर्छ भने गन्ध आउँछ भनेदेखि सम्झिनुहोस् तपाईँको पेट खराब छ। 90% disease comes from the intestine. So पेटलाई clean राख्नुहोस्। पेटलाई सबभन्दा औषधि हो फास्टिङ बस्नुहोस्, एक टाइम भोजन गर्नुहोस्। इभन क्यान्सर नै भएको छ भने पनि यदि हामी फास्टिङ बस्छौँ भने, हाम्रो मोटोपन छ भने पहिलो कुरो जति हामी फास्टिङ बस्छौँ हाम्रो शरीरले डाइजेस्ट गर्नको लागि हाम्रो बडीको सेलले सबभन्दा पहिला फ्याटलाई खाने कोसिस गर्छ। तर किनभने अलि दिन खाना नखाँदा स्याप्प घट्छ, अलि दिनपछि अलिकति खायो वात्त बढ्छ। त्यसको मेन रिजन हो हाम्रो जो फ्याट्स छ त्यो गलेको छैन। त्यसको लागि एक्सर्साइज र डाइट कन्ट्रोल गर्नुहोस्, प्रोटिन डाइट भएको चिजहरू खानुहोस्। र अर्को एकदमै महत्त्वपूर्ण, इभन क्यान्सर नै भएको छ भने पनि यदि हामी फास्टिङ बस्छौँ भने बडीले अरू कोही पाएन भने अब हामीलाई के बस्छ, के हुन्छ, हाम्रो क्यान्सर सेललाई पनि खानु सुरु गर्छ। र लास्ट एउटा हेल्थको लागि एकदमै इम्पोर्टेन्ट कुरा छ, जस्तो मैले भात पकाउन बसेँ, मैले खाना पकाएँ, गजज्ज हुँदै थियो, फेरि मान्छे आयो भनेर मैले अर्को भाँडामा बसालिनँ, त्यहीँ अलिकति चामल हालिदिएँ, अनि चामल हालेर चलाउँदै थिएँ, अनि अलिकति पानी पनि थपिदिएँ, फेरि पाक्दै थियो पाक्दै थियो, एकछिनपछि अर्को मान्छेले आफ्नो पनि आउने अरे, ल त नि ल भनेर फेरि चामल हालिदियो भने के हुन्छ? न त्यो पहिलाको भात राम्रोसँग पाक्छ, न पछि पाकेको पाक्छ। हाम्रो शरीरमा पनि त्यस्तै हुन्छ। खाना तब दोस्रो पटक खानुहोस् जब पहिलो खाना पचेको हुन्छ। हामी यति ठुसेको ठुसे गर्छ, मिल्ने भए पेटले कति गाली गर्थ्यो होला होइन। अझै सबै खाइसकेर दही र लालमोहन आएछ भने नि खाने र भनेर खाइसकेको हुन्छ। एकछिनपछि आइसक्रिम पनि खान्छ। चिल्लो चिज खाएपछि कहिले पनि कोल्ड ड्रिङ्क्सहरू नपिउनुहोस्, चिसो चिज नपिउनुहोस्, किनकि खाना पचाउनलाई हिट चाहिन्छ, त्यतिखेर चिसो चिजहरू नखानुहोस्। र जसको मोटोपन छ, जसको सुगर आइछ, जुस या चिनी या चिया केही खानुहुन्छ भने बिहान अलिकति भने पनि चिउरा खानुहोस्। जुस के हुन्छ, डाइरेक्ट त्यो बडीमा जान्छ र हाम्रो ब्लडमा गएर मिक्स भइदिन्छ। जस्तो कुनै चिजमा त्यही हात धुने ठाउँमा पनि के छक्रा छाक्री अड्किएको छ भने त्यहाँ पानी जम्छ नि होइन, होइन सिङ्कमा हामीले यसो हेऱ्यो भने त्यहाँ जमिरहेको हुन्छ। त्यस्तै जब हामीले केही ठोस चिजहरू पेटमा हुल्छौँ भने हामीले खाएको जुसहरू एकैचोटि जान पाउँदैन। त्यसैले कसैले चिया पिउनुहुन्छ, दुधको चिया नै पिउनुहुन्छ भने एक अलिकति पानी पिउनुहोस्, दोस्रो थोरै केही ठोस चिजहरू खाएर त्योसँग खानुभयो भने त्यसले त्यति असर गर्दैन। नत्र म्याक्सिमम् इन्सुलिन रेजिस्टेन्सको कारणले गर्दा पनि हामीलाई धेरै प्रब्लम छ, ओभरवेटको प्रब्लमहरू छ, यो सब कन्ट्रोल भइहाल्छ। ठिक छ, thank you very much. Om Shanti.
धेरै धेरै धन्यवाद आजका वक्ता ब्रह्मकुमार राजोपाध्यायज्यूलाई। आज तेस्रो दिन र हामीले तेस्रो दिन पनि राम्रोसँग सुखमय जीवनका लागि आध्यात्मिक शिक्षाको ज्ञान दियौँ र म विश्वास गर्छु कि तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला। र मैले पनि आज आध्यात्मिक मैले धेरै नै ठुलो कुरा सोचिरहेको थिएँ, यति सिम्पल्ली आज मैले आध्यात्मिकको कुरा बुझेँ कि होइन, साँच्चै नै चाहिँ आध्यात्मिक त धेरै धेरै विचार गरिराख्नु पर्दैन रहेछ, हल्का मात्र लिए पनि हुन्छ भन्ने जस्तो लाग्यो मलाई। धेरै धेरै धन्यवाद त्यसको लागि। र यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि हाम्रो कार्यक्रम समापन समारोहमा पनि सबैजना आइदिनु हुनु पनि अनुरोध गर्दछु। र यो समापन चाहिँ हाम्रो डिलाइटमा चाहिँ हुन्छ र प्रमुख अतिथि चाहिँ हाम्रो मञ्जली शाक्य बज्राचार्यज्यू हुनुहुन्छ। त्यसैले चाहिँ सबैलाई चाहिँ म भोलिलाई पनि आइदिनु हुन भनेर अनुरोध गर्दछु। र आजको लागि चाहिँ सबैलाई धन्यवाद। र आज यो ठाउँ दिनुभएको हाम्रो ललितपुर माध्यमिक विद्यालयका प्रिन्सिपललाई पनि धेरै धेरै धन्यवाद। उहाँले यति राम्रो ठाउँ दिनुभएको छ र हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजका टिभी प्रोग्रामका मिडिया पार्टनर हाम्रो सम्पदा टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ विदेशदेखि आएर चाहिँ हामीलाई यहाँ साथ दिनुभएको छ। त्यसै गरी बोधिचर्या नेपालको चाहिँ तपाईँहरूले पनि फेसबुकमा पनि यो लाइभै आइरहेको छ र युट्युबमा पनि छ। तपाईँहरूले चाहिँ यो कुराहरू अझै सम्झिन चाहनुहुन्छ भने यो बोधिचर्या नेपालको युट्युबमा पनि हेर्न सक्नुहुन्छ र लाइक र सेयर पनि गरिदिनु होला। यसले गर्दा चाहिँ आध्यात्मिकको कुराहरू पनि झन् बढी परिन्छ भन्ने आशा गरेको छु। र धेरै धेरै धन्यवाद सबैलाई। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। भोलि 4:30 बजे।